हेलो हेलो, सम्पूर्णमा नमस्ते अनि दिवाकालीन अभिवादन। आज भने म गोदावरीबाट एकदम नजिकै रहेको ठाउँ, यो एकदम भाइरल डाँडा, मार्बल डाँडामा तपाईँहरूलाई लाने प्रयास गर्दैछु। एकदम घुमघाम। त्योभन्दा अगाडि यो भाइरल रोड, यो माथि राकुरी भन्ज्याङ जाने बाटो हो। त्यसमा चाहिँ एकदम दामी बाटोहरू अनि साइड साइडमा रुखहरू, एकदम राम्रो भ्यू देखिन्छ। सो त्यो बाटो एक राउन्ड घुमाएर त्यसपछि बाँकी रहेको भिडियोहरू म देखाउँदै जानेछु। स्टे ट्युन, अन्तिमसम्म हेरेर सहयोग गर्नु होला। हस् त।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body.
देखिएको घरहरू चाहिँ गाडी पार्किङ गर्ने ठाउँ हो। काठमाडौँबाट एकदमै नजिकै रहेको हाइकिङ गर्नलाई ठाउँ यो मार्बल डाँडा भन्छ यसलाई। पारि देखेको जङ्गल सबै गोदावरी जङ्गल हो। माथिको यस्तो भिरहरू छ। गाडी राखेर लगभग 20देखि 25 मिनट आरामले हिँडेपछि यो ठाउँमा आइन्छ। एकदम साधन नहुनेले सातबाटो चोकबाट साझा यातायात अथवा माइक्रो चढेपछि 25 रुपियाँमा ठ्याक्कै गोदावरी कुण्ड नजिकै झारिन्छ। त्यहाँबाट हिँड्दै हिँड्दै उहाँहरूलाई चाहिँ आधी घन्टा लाग्न सक्छ। एकदमै राम्रो छ। म पनि ठ्याक्कै 25 मिनट हिँडिसकेपछि यहाँ आइसकेको छु। एकदम मार्बल डाँडा भनेको छ, कस्तो चाहिँ हेर्छु म माथि गएर त्यहाँको परिवेशहरू देखाउने प्रयास गर्नेछु मैले। एकदम भिड छ, एकदम रमाइलो। ओहो, यहाँ त झन् डेन्जर भिड रहेछ ल। यहाँबाट चिप्ल्यो भने चाहिँ नमस्कार हुन्छ है फेरि। ल गजबै रहेछ नि। ए तर पानीको बोतल ल्याएर सबै फाल्दा रहेछन् साथीहरूले, फेरि यसै नगरे हुने। ए म भाइरल डाँडा आइसकेको छु। यो मार्बल डाँडा एकदमै नजिक रमाइलो रहेछ। धेरै टाढा छैन, त्यहाँबाट 20-25 मिनट हिँड्दाखेरि पुगिँदो रहेछ। जथाभावी फोहोर गरे जरिवाना लाग्नेछ भनेर भनेको छ, तर फोहोर चाहिँ फोहोरै फोहोर देखाएको छ। तर यहाँबाट देखिने दृश्य एकदमै राम्रो छ, एकदम आनन्द मनमोहक। ल यहाँबाट बाइकमा पनि आउन सकिन्छ, साइकल लिएर आउन पनि सकिन्छ। अब यहाँबाट ए पारी भ्यूहरू यति राम्रो देखिन्छ। अनि फोटो खिच्नलाई आपत छैन, यहाँ फोटोग्राफी भाइहरू पनि टन्नै आइदिनुहुन्छ। एकदमै शान्त यस्तो चाहिँ।
Baila sin parar. Shake your body, shine like stars. Baila, baila, en el mar. Keep it going, no queda igual.
ल फाइनली अब फर्किनलाई अन्तिम भिडियो। एकदम मजाको छ, धेरै समय नै लाग्दैन, टाइम मिलाएर आउँदा हुन्छ। एकदम दामी ठाउँ चाहिँ 8-9 किलोमिटर मात्रै होला, त्यसको लागि चाहिँ एकदम बेस्ट दामी ठाउँ। ल अब अरू कुनै भिडियोमा भेटौँ ल। फाइनली हामी पुगेर आयौँ। यो चाहिँ भने गाडी मोटरसाइकल त माथि नै जान्छ, गाडी विशेष गरी गाडी राख्ने ठाउँ। गाडी पनि एकदमै गाह्रो गरी फोर व्हिल गाडीहरू जान्छ। यहाँबाट देखेको परको डाँडा त्यो नै हो मार्बल डाँडा। एकदम रमाइलो छ, छोटो हाइक, हाइकभन्दा पनि यहाँ चाहिँ अलिकति शान्त पिस ठाउँ खोज्नलाई काठमाडौँबाट एकदम नजिक गोदावरी आउने मान्छेहरूले चाहिँ यहाँसम्म साझा अथवा माइक्रो मजाले पाइन्छ। सातदोबाटो चोकबाट 25-30 रुपियाँको भाडामा आधी घन्टाको यात्रापछि त्यसपछि भनेको लगभग यहाँबाट चाहिँ आधी घन्टा हिँड्नुपर्ने हुन्छ माथि। एकदम रमाइलो ठाउँ छ, काठमाडौँबाट एकदम नजिक, शान्त वातावरण, अलिकति हिँड्न पनि मन लाग्ने अनि माथिबाट भ्यूहरू हेर्ने हो भने नबिर्सिनु होला। कमेन्ट गर्नु होला को को जानुभयो। हस् त, धन्यवाद।